यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म अरुणदेव जोशी। सबैभन्दा पहिले प्रमुख समाचार। सुनवाई समितिको छानबिनमाथि विरोध नगर्न कङ्ग्रेसलाई प्रधानमन्त्रीको आग्रह। कङ्ग्रेस संवैधानिक प्रक्रिया विपरीत प्रस्तुत भएको आरोप।
गृहमन्त्रीलाई प्रश्न सोध्न नपाएपछि कंग्रेसले गर्यो प्रतिनिधि सभा बहिष्कार। बढ्दो बलात्कारका घटना न्यूनीकरण गर्न सरकारको ध्यानाकर्षण।
सनम शाक्य हत्या र 33.5 किलो सुनकाण्ड अनुसन्धानको 100 दिन पुरा। सुन कहाँ छ अझै खुल्न सकेन।
नेपाली क्रिकेट टोली भोलि दोस्रो एक दिवसीय अन्तर्राष्ट्रिय खेल्दै दोस्रो खेलमा नेपालको जित्ने आशा।
र चीनको सेन्सरसिपलाई चिर्न गुगलले सर्च इन्जिन विकास गरिरहेको खुलासा, मानव अधिकारवादीहरूद्वारा विरोध।
हामी जनता समाचारमा छौं।
अब पूरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रस्तावित प्रधान न्यायाधीशको अनुमोदनमा संसदीय सुनवाई समितिले आफ्नो अधिकार प्रयोग गर्ने बताउनु भएको छ। संसदीय सुनवाई विशेष समितिको काम सुनवाई र उजुरीमाथि छानबिन गर्ने हो भन्दै त्यसमा विरोध नगर्न प्रधानमन्त्री ओलीले प्रतिपक्षलाई आग्रह गर्नुभएको छ। तुलसीलाल अमात्य प्रतिष्ठानद्वारा बिहिबार आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसले प्रधान न्यायाधीशको अनुमोदन गर्न समितिका आफ्ना सांसदहरूलाई दबाब दिएको समेत उल्लेख गर्नुभयो। सुनवाई समितिले सुनवाई गर्नुपर्ने व्यक्तिलाई बोलाउने र तपाईमाथि यो यो आरोप छ भनेर सोध्ने अधिकार रहेको पनि प्रधानमन्त्रीले स्पष्ट पार्नुभयो।
विभिन्न ढङ्गले अल्झाउने, बन्धक बनाएर राख्ने अनि उल्टै लेख्ने लेखाउने, छाप्ने छपाउने, बोल्ने बोलाउने सरकारले संसदलाई के बन्धक बनायो। कति उल्टा उल्टा कुरा, जहाँ सरकारको त्यसमा कुनै लिनु दिनुको कुरा भएन, सिफारिस गरेर पठाएको छ, त्यसले जे निर्णय गर्छ, जे सिफारिस गर्छ, सुनवाईको जे निष्कर्ष हुन्छ त्यो संसदबाट राष्ट्रपति कहाँ जाने हो।
प्रधान न्यायाधीश प्रकरणमा कङ्ग्रेस संवैधानिक प्रक्रिया विपरीत प्रस्तुत भएको प्रधानमन्त्री ओलीको आरोप छ। संसदीय सुनवाई समितिले प्रधान न्यायाधीश दीपक राज जोशीको नाम अनुमोदन गर्ने नगर्ने बारेमा निर्णय गरेमा ढिलाइको कारण न्यायालय नै विवादित बन्दै गएको छ। यस सम्बन्धी समाचार हामी एकैछिनमा प्रस्तुत गर्नेछौँ। त्यसभन्दा अघि अन्य समाचार। नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले कम्युनिस्टहरूले भाषण मात्र होइन समयको पनि उचित ख्याल राख्नुपर्ने बताउनु भएको छ। कार्यक्रम आयोजकले अतिथिको आसन ग्रहण गर्न र सम्मानमा नै लामो समय व्यतीत गरेको भन्दै अब आइन्दा यस्तो किसिमबाट कार्यक्रम सञ्चालन नगर्न पनि नारायण काजी श्रेष्ठले आग्रह गर्नुभयो। राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै प्रवक्ता श्रेष्ठले समयको उचित पालना गर्न सके मात्रै देश समृद्धिमा लम्कने बताउनुभयो। आफूहरू आएर बसेको लामो समयसम्म पनि कार्यक्रम सञ्चालन नगरिएको भन्दै कुनै पनि कार्यक्रममा गएर 15 मिनटभन्दा बढी आफू नबस्ने श्रेष्ठले बताउनुभयो।
म त 15 मिनट बस्छु त है हिँड्छु भनेर भनेको थिएँ। जान पनि गेटतिर गएको थिएँ, उहाँले होइन सुरु गर्दा आउनु छ बल जति भनेर सुरु गर्नु भएर मात्रै म आएको। मैले भनिदिएको छु, हेर्नुहोस् यो समयको पालना गर्नुपर्छ। 15 मिनट बस्ने हो सार्वजनिक कार्यक्रममा, 15 मिनटमा सुरु गरिने भने म चाहिँ भन्छु। तपाईँहरू सबले ख्याल गर्नुहोस् आयोजना गर्दा। हामी भएभरको लागि आसन ग्रहण पनि छोडिदिनुहोस्, 15-20 मिनट आसन ग्रहणमा जान्छ। हामी आयौँ बस्यौँ, सबै चाहिँ विशिष्ट व्यक्तित्वहरू महानुभावहरू आमन्त्रित आउनु भएको छ, आसन ग्रहण गरिसक्नुभयो भने त भइहाल्छ नि। अहिले अध्यक्ष कमरेड दुईजना आउनुहुन्छ, उहाँहरूलाई चाहिँ प्रमुख र विशिष्ट अतिथि बनाएदेखि सिद्धिहाल्यो।
हरेक कार्यक्रममा प्रमुख अतिथिको आगमन हुँदैछ भनेर घन्टौँ कुराउने गरिएकोमा नेता श्रेष्ठले आपत्ति जनाउनुभयो। वक्ताको लाम लगाएर भाषण नगराउन पनि श्रेष्ठले आयोजकहरूलाई सचेत गराउनुभयो। तुलसीलाल प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा प्रमुख अतिथि प्रधानमन्त्री केपी शर्मा ओली ढिलो गरेर आउनु भएपछि आयोजकहरूले कार्यक्रम समयमै सुरु गर्न सकेका थिएनन्।
नेपाल कम्युनिस्ट पार्टी नेकपाले आफ्ना अग्रज नेता तुलसीलाल श्रेष्ठको विचार र योगदान स्मरण गरेको छ। अमात्यले कम्युनिस्ट आन्दोलनलाई समाजवादी धारमा ल्याउन गरेको योगदानको पार्टीका नेताहरूले मुक्त कण्ठले प्रशंसा गरे।
कम्युनिस्ट पार्टीका अग्रज नेता तुलसीलाल श्रेष्ठको प्रगतिशील विचार र योगदानकै कारण कम्युनिस्ट आन्दोलन उचाइमा पुगेको नेताहरूको भनाइ छ। तुलसीलाल अमात्यको 21औं स्मृति दिवसको अवसर पारेर नेकपाका शीर्षस्थ नेताहरूले खुलेरै प्रशंसा गरे। अग्रज नेताहरूले कम्युनिस्ट आन्दोलन सफल बनाएसँगै विकास र समृद्धिको अभिभारा अबको मुद्दा भएको नेताहरूको तर्क छ।
पञ्चायत विरोधी आन्दोलनको बेलामा उहाँकै घरमा पटक पटक हामीले गरेका बैठकहरू, यद्यपि हामी अलग अलग पार्टीमा थियौँ र पनि पञ्चायत विरोधी आन्दोलनलाई सफल पार्ने सन्दर्भमा हाम्रा धेरै बैठकहरू हुने गर्दथे त्यति बेला। र त्यो बेलामा उहाँले जुन स्पष्टताको साथ आफ्ना विचारहरू राख्ने गर्नुहुन्थ्यो, जुन सरलता र इमान्दारिता उहाँको अभिव्यक्तिमा देखिन्थ्यो, उहाँको जीवन शैलीमा देखिन्थ्यो, त्यो हामी सबैको लागि अनुकरणीय छ।
आफ्नो सम्पूर्ण जीवन सङ्घर्षमा लगाउनु भयो। त्यो उद्देश्य परिपूर्तिका निम्ति अगाडि बढ्ने सङ्कल्प पार्टीको तर्फबाट गर्न चाहन्छु र क्रान्तिका जति उपलब्धिहरूले हामीले हासिल गरेका छौँ त्यसको रक्षा गर्नु, त्यसलाई सुदृढ गर्नु र त्यसलाई जनताको तहमा पुर्याउनु हो।
सन् 1916मा ललितपुरको क्वाबहाल टोलमा जन्मनुभएका अमात्य 1933देखि राजनीतिमा सक्रिय हुनुहुन्थ्यो। सन् 1943मा भारतको लखनऊबाट अर्थशास्त्रमा स्नातकोत्तर गर्नुभएका अमात्य 1947मा भारत स्वतन्त्र भएपछि आयोजित जुलुसको नेतृत्व गर्दा 6 महिना जेल पर्नुभएको थियो। कम्युनिस्ट राजनीतिमा सक्रिय श्रेष्ठ 2015 सालको आम निर्वाचनमा ललितपुरबाट प्रतिनिधि सभामा सदस्य निर्वाचित भएर नेपाल कम्युनिस्ट पार्टीको संसदीय दलको नेता बन्नुभएको थियो। सन् 1945मा नेपाल मजदुर किसान संगठनको संस्थापक अध्यक्ष बन्नुभएका अमात्य नेपाल कम्युनिस्ट पार्टीको तेस्रो महाधिवेशनबाट महासचिव बन्नुभयो। तुलसीलाल अमात्यको कुन बाटो, राष्ट्रिय प्रजातान्त्रिक कार्यक्रम, समाजवादी दलको संगठनात्मक समीक्षा लगायतका कम्युनिस्ट चेतका पुस्तक प्रकाशित छन्। तत्कालीन नेकपा एमाले सरकारको बेला राजदूत समेत बन्नुभएका अमात्यको 2054 साल साउन 17 गते निधन भएको हो। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कान्ति नेउपाने, काठमाडौँ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले प्रतिनिधि सभा बैठक बहिष्कार गरेको छ। गृहमन्त्रीलाई प्रश्न सोध्न सभामुख कृष्ण बहादुर महरासँग समय माग गरे पनि समय नपाएपछि कंग्रेस सांसदहरू बैठक बहिष्कार गर्दै निस्किए।
साउन 13 गतेको प्रतिनिधि सभा बैठकमा अधिकांश सांसदले कञ्चनपुरमा 13 वर्षीय बालिका बलात्कृत हुनुपरेको बारे गृहमन्त्रीको जवाफ मागेका थिए। त्यसै अनुरूप सभामुख कृष्णबहादुर महराले पनि संसदमा उठेका प्रश्नबारे संसदलाई जानकारी दिन सरकारलाई रुलिङ गर्नुभयो। बिहिबारको संसद बैठकमा पनि विशेष समयमा बोल्दै सांसदहरूले देशमा बढ्दो बलात्कारका घटना न्यूनीकरण गर्न सरकार गम्भीर नभएको भन्दै ध्यानाकर्षण गराए। बिहिबारकै बैठकमा गृहमन्त्री रामबहादुर थापा बादलले सांसदले उठाएका प्रश्नबारे संसदलाई जानकारी गराउनुभयो।
आफन्तले मृतकको लास श्रावण 14 गते बिहान 7 बजे दाह संस्कारका लागि लास बुझी लगेका थिए। यस सम्बन्धमा श्रावण 11 गते नै जबरजस्ती करणी गरी कर्तव्य ज्यान गरेको मुद्दा दर्ता भई प्रक्रिया अघि बढेको छ।
गृहमन्त्री थापाको जवाफ चित्त बुझ्दो नभएको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले प्रश्न सोध्न सभामुख महरासँग समय मागे।
सार्वजनिक महत्त्वको विषयमा मन्त्रीले सभामुखको अनुमति लिई बैठकमा वक्तव्य वा जानकारी दिन सक्नेछन्। त्यसको उपनियम 2 मा उपनियम 1 बमोजिम दिएको वक्तव्य वा जानकारीमाथि सभामुखको अनुमति लिई विषयवस्तुमा केन्द्रित रहित प्रश्न सोध्न सकिनेछ र त्यस्तो प्रश्नको जवाफ दिने दायित्व सम्बन्धित मन्त्रीको हुनेछ। सभामुख महोदय, यो स्वविवेकी अधिकार होइन। सभामुख महोदय, प्रश्न सोध्न पाइन्छ।
मान्य मन्त्रीज्यूलाई, मान्य सदस्य, म जानकारी गराउँछु।
प्रतिपक्षको विरोधका बावजुद सभामुख महराले परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई बोल्ने समय दिनुभयो। महराले प्रतिपक्षी दलका सम्पूर्ण सांसद उठेर विरोध जनाइरहँदा प्रतिनिधि सभाका 10वटा विषयगत समितिमा रहने सदस्यहरूको नामावली समेत पढेर सुनाउनुभयो। तर सभामुख महराले गृहमन्त्री बादलले जानकारी दिएको विषयमा प्रतिप्रश्न गर्न कंग्रेस सांसदहरूलाई समय दिनु भएन।
मान्य सदस्यहरू, अब म मान्य अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई बीमा विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
मैले आज सहमति दिन सकेन। मान्य सदस्यहरू, मैले आजको लागि प्रश्नको समय दिन सकेन। मान्य सदस्यहरू,
विपक्षी सांसदले विरोध जनाइरहँदा सभामुख महराले सदनको कार्यवाही जारी राख्नुभयो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई सभामुख महराले बीमा विधेयक प्रस्तुत गर्न अनुमति दिएपछि प्रतिपक्षी कंग्रेसका सांसदहरू सदन छाडेर बाहिरिएका थिए। कंग्रेस सांसद सदनबाट बाहिरिए पनि बैठक भने जारी रह्यो। पुष्पा केसी, काठमाडौँ।
राष्ट्रिय सभाको आज बसेको बैठकले 4 विषयगत समिति गठन गरेको छ। सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सेनाले समितिमा रहने सदस्यको नाम घोषणा गर्नुभएको हो। राष्ट्रिय सभामा नेपाली कङ्ग्रेसले सांसदहरूको रुचि र ज्ञानका आधारमा नाम बुझाएको जनाएको छ। राष्ट्रिय सभामा दिगो विकास तथा सुशासन समिति, विधान व्यवस्थापन समिति, प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समिति र राष्ट्रिय सरोकार तथा समन्वय समिति गरी 4 समिति गठन हुने व्यवस्था छ। त्यसै अनुरूप आज समितिमा रहने सदस्यहरूको नाम घोषणा गरिएको हो। समितिको सभापतिमा भागबण्डा नमिल्दा कङ्ग्रेस बैठकमा मौन समर्थन मात्र जनाएको छ।
प्रस्तावित नामलाई सभाको समर्थन जनाइदिनु हुन अनुरोध गर्दछु।
कङ्ग्रेसले राष्ट्रिय सभाका 4 मध्ये 2 समितिको सभापति आफूले पाउनुपर्ने दावी गर्दै आएको छ। आजै प्रतिनिधि सभा अन्तर्गत 10वटा विषयगत समितिका सदस्यहरूको नाम मनोनयन गरिएको छ। सभामुख कृष्णबहादुर महराले समितिमा रहने सदस्यको नाम घोषणा गर्नुभएको हो। महराले बैठकमा नाम घोषणा गर्दा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सांसदहरू पनि उठिरहेका थिए।
मान्य श्री विष्णु प्रसाद पौडेल, मान्य श्री शशाङ्क कोइराला, मान्य श्री श्याम कुमार श्रेष्ठ।
प्रतिनिधि सभा अन्तर्गत अर्थ समिति, अन्तर्राष्ट्रिय सम्बन्ध समिति, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति, कानुन न्याय तथा मानव अधिकार समिति, कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति, महिला तथा सामाजिक समिति, राज्य व्यवस्था तथा सुशासन समिति, विकास तथा प्रविधि समिति, शिक्षा तथा स्वास्थ्य समिति र सार्वजनिक लेखा समिति रहने व्यवस्था छ।
प्रदेश नम्बर 1 को सांसदहरूले घरेलु हिंसा अन्त्यका लागि कडा कानून निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। आज बसेको संसद बैठकमा सामाजिक विकास मन्त्रालयले संसदमा पेश गरेको घरेलु हिंसाको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको सैद्धान्तिक छलफलमा बोल्दै सांसदहरूले संविधानलाई परिवर्तन गरेर भए पनि घरेलु हिंसा अन्त्य गर्नुपर्नेमा जोड दिएका हुन्।
सङ्घीय सरकारलाई पनि संविधान संशोधन गरेरै भए पनि बालिकाहरूलाई बलात्कार गरेर हिँड्ने अपराधीहरूलाई फाँसीको सजाय दिनुपर्छ भन्ने कानुन बनोस् र संविधान संशोधन होस् भनेर यो प्रदेशको सरकारले निवेदन गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु।
यस्तै सांसद कुसुम श्रेष्ठले ज्येष्ठ नागरिकमाथि हुने हिंसा अन्त्य गर्ने विषय विधेयकमा उल्लेख नभएको भन्दै थप गर्न आग्रह गर्नुभयो।
अहिले पुरुष पनि कतिपय हिंसामा हुनुहुन्छ, त्यस्तै गरेर ज्येष्ठ नागरिकको हिंसा पनि टटकारो रूपमा त्यत्तिकै छ। ज्येष्ठ नागरिकको हिंसाको बारेमा निर्दिष्ट भएर बोल्नुपर्छ यो विधेयकले।
विधेयकमा पीडितका लागि प्रत्येक स्थानीय तहमा संरक्षण अधिकृतको व्यवस्था गर्ने, पीडितको पुनर्स्थापना केन्द्र स्थापना गर्ने, पीडकको सम्पत्ति पीडितलाई उपलब्ध गराउने व्यवस्था गर्ने लगायतका विषय उल्लेख रहेको छ। संसदीय सुनवाई समितिले प्रधान न्यायाधीश दीपक राज जोशीको नाम अनुमोदन गर्ने नगर्ने बारे निर्णय प्रक्रियामा गरेको ढिलाइका कारण न्यायालय नै विवादित बन्दै गएको छ। निर्णय प्रक्रियामा भएको ढिलाइका बीच सुनवाई समितिसँगै संवैधानिक परिषदमाथि पनि प्रश्न तेर्सिन थालेको छ।
संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 दफा 5 को उपदफा 2 अनुसार परिषदले कुनै व्यक्तिलाई संवैधानिक निकायको कुनै पदाधिकारीको पदमा नियुक्तिको लागि सिफारिस गर्दा सम्बन्धित व्यक्तिको सामाजिक प्रतिष्ठा, उच्च नैतिक चरित्र, इमान्दारिता, जनभावना तथा सम्बन्धित व्यक्तिले पहिले गरेको सेवा र पेसागत अनुभवलाई समेत विचार गर्नुपर्ने उल्लेख छ। यसमै टेकेर प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले प्रधान न्यायाधीशको नाम अनुमोदन सुनवाई समितिले नगरे त्यसको जिम्मेवारी प्रधानमन्त्री केपी ओली अध्यक्ष रहनुभएको संवैधानिक परिषदले बोक्नुपर्ने जनाएको छ। प्रधान न्यायाधीशमा सिफारिस दीपकराज जोशीको नाम अनुमोदन भए नभए पनि सञ्चार माध्यममा आइरहेका खबर अनुसार न्यायालय हारिसकेको प्रतिपक्षी दल कंग्रेसको तर्क छ।
अनुमोदन भयो भने पनि, अनुमोदन भएन भने पनि हामीहरूले जस किसिमको कुराहरू अहिले अखबारमा आइसक्यो र जस किसिमको मिडियामा चाहिँ खबरहरू चुहिरहेका छन् त्यसबाट हार्ने जित्ने काम भइसक्यो। यो न्यायपालिकाले हारिसक्यो, मुलुकले हारिसक्यो। अहिलेसम्म सुनवाई समितिले ढिलाइ गरे पनि ठिक ढङ्गले चाहिँ काम गर्छ होला भन्ने मलाई लाग्दछ। र यसरी यदि यसरी चाहिँ यी कुराहरू होइन भनेर चाहिँ यदि सुनवाई समितिले भन्छ भने त्यसको जिम्मेवारी कसले बोक्नुपर्छ भन्दाखेरि संवैधानिक परिषदले बोक्नुपर्छ र संवैधानिक परिषदमा भएका सम्पूर्ण मानिसहरूले यसमा चाहिँ के छ भनेदेखि खेलाँची गरेको ठहर्छ।
तर संवैधानिक परिषदले स्वीकृत गरिसकेका कतिपय विषय त्रुटिपूर्ण हुन सक्ने भएकाले परीक्षणकै लागि सुनवाई समिति बनेको सत्तापक्षको तर्क छ। सुनवाई समितिले मनोगत आधारमा नभई वस्तुगत आधारमा निर्णय गर्नुपर्ने भएकाले निर्णय प्रक्रियामा भएको ढिलाइलाई सामान्य रूपमा लिनुपर्ने सत्तापक्षको भनाइ छ।
संवैधानिक परिषदबाट कतिपय ख्याल नपुगेका कुराहरू पनि यहाँ उजुरीका माध्यमबाट आउँछ। संवैधानिक परिषदले त उजुरी लिँदैन। संवैधानिक परिषदले त्यस प्रकारले लामो समय लगाएर छानबिन गर्ने कुरा पनि हाम्रो प्रणालीमा छैन। उहाँले त सिनियरिटीको आधारमा उहाँको नेतृत्वको संवैधानिक परिषदले पठायो, तर पार्लियामेन्ट्री हेरिङ्स कमिटीले चाहिँ होइन, सबै उजुरीका आधारमा र तथ्य तथ्याङ्कका आधारमा, मनोगत आधारमा होइन, वस्तुगत आधारमा निर्णय गर्छ र त्यो आम जनताको बीचमा सम्प्रेषण हुन्छ।
प्रधान न्यायाधीशको नाम अनुमोदन जस्तो विषयमा भइरहेको ढिलाइले विभिन्न चलखेल हुन सक्ने टिप्पणी बाहिर आएका छन्। उसो त सुनवाई समितिले 45 दिनभित्र नाम टुङ्गो लगाउन सक्ने प्रावधान छ। क्यामेरामा गणेश अधिकारीका साथ पुष्पा केसी, काठमाडौँ।
सनम शाक्य हत्या र 33.5 किलो सुन काण्डको अनुसन्धानका लागि गठित विशेष छानबिन समितिले 100 दिनपछि प्रतिवेदन बुझाएको छ। प्रधानमन्त्री केपी ओलीलाई बुझाइएको प्रतिवेदनमा सुन कहाँ छ, ठूला माछा को को हुन् भन्ने विषयमा भने कुनै तथ्य खुल्न सकेको छैन।
33 किलो सुन एकाएक हराएपछि र सनम शाक्य हत्यापछि गृह मन्त्रालयले गत चैत 30 गते सहसचिव ईश्वरराज पौडेलको नेतृत्वमा विशेष अनुसन्धान समिति गठन गरेको थियो। समितिले लामो समय खर्चेर अनुसन्धानको प्रतिवेदन प्रधानमन्त्री समक्ष बुझाएको छ। प्रतिवेदनमा अहिलेसम्म समितिले गरेका कामहरूबारे जानकारी गराइएको छ। समितिले 772 पेज लामो सुझाव प्रतिवेदनमा अनुसन्धान अझै अपुरो नै रहेको, आगामी दिनमा हुने अनुसन्धानलाई सहज बनाउन सुझाव समेत प्रतिवेदनमा समेटिएको छ। तर 3 महिनाभन्दा बढी समय लगाएर तयार पारिएको प्रतिवेदनमा हराएको 33.5 किलो सुन र ठुला माछा को हुन् भन्ने कुनै सङ्केत छैन। समितिलाई जिम्मेवारी सुम्पदा गरेको अपेक्षा अनुसारको प्रतिफल नआएको गृह मन्त्रालय स्रोतको दावी छ। गृहमन्त्री रामबहादुर थापा बादलले जनतालाई जुन किसिमको आशा देखाएका थिए, उनले बनाएको समितिले जनताको आशा अनुसारको काम गर्न सकेको देखिएन। प्रतिवेदनमा मोहन कुमार अग्रवाललाई मुख्य नायिके भनिएको छ। 293 जनामाथि गरिएको अनुसन्धानको जानकारी प्रतिवेदनमा उल्लेख छ। तर भनिए बमोजिमको ठुला माछा किन पक्राउ गर्न सकिएन, सुन कहाँ छ जस्ता प्रश्नको उत्तर भने आउन सकेको छैन। गृह मन्त्रालय स्रोतका अनुसार अब छानबिन समितिका लागि नयाँ छुट्टै समिति गठन गरिनेछ। रूपक कुलालको रिपोर्ट।
राष्ट्रिय परीक्षा बोर्डले बिहिबार कक्षा 12 को नतिजा सार्वजनिक गरेको छ। राष्ट्रिय परीक्षा बोर्डले गत वैशाख 14 गते लिएको परीक्षा पहिलो पटक ग्रेडिङ प्रणाली अक्षराङ्कन पद्धति अनुसार प्रकाशित गरेको हो।
राष्ट्रिय परीक्षा बोर्डले बिहिबार कक्षा 12 को नतिजा सार्वजनिक गरेको छ। पहिलो पटक ग्रेडिङ प्रणाली अक्षराङ्कन पद्धति अनुसार नतिजा प्रकाशित भएको हो। बोर्डले सार्वजनिक गरेको नतिजा अनुसार नियमिततर्फ 3.61 देखि 4 जीपीएसम्म ल्याउने 11,169 जना, 3.21 देखि 3.60 सम्म जीपीए ल्याउने 11,221 जना छन्। यस्तै 2.01 देखि 2.80 जीपीए ल्याउने 58,345 जना, 2.01 देखि 2.40 जीपीए ल्याउने 90,299 जना, 1.61 देखि 2 जीपीएसम्म ल्याउने 66,438 जना रहेको बोर्डले जनाएको छ। यस्तै 1.21 देखि 1.60 जीपीए ल्याउने 22,734 जना र 0.81 देखि 1.20 जीपीए ल्याउने 4488 जना र 0 देखि 0.80 जीपीए ल्याउने 199 जना छन्। यसैगरी आंशिकतर्फ 41,325 जना उत्तीर्ण भएका छन्। परीक्षा बोर्डका अनुसार यसपटक कक्षा 12 का सबै समूहको नतिजा एकैपटक प्रकाशित गरिएको हो।
यो समयमा साइन्सको विज्ञान समूहको मात्रै रिजल्ट निकाल्थ्यौँ भने अहिले हामीले सबै समूह, एजुकेसन, कमर्स, होइन, मानविकी, त्यो फ्याकल्टी नभए पनि त्यो समूह जुन सबै समूहको सबै एकैचोटि भएको पनि पहिलो हो, छिटो भएको पनि पहिलो यो हो।
गत वैशाख 14 देखि 27 गतेसम्म सञ्चालित परीक्षामा कुल 4,17,089 जना परीक्षार्थी सम्मिलित थिए। परीक्षा दिएका मध्ये 17,040 जना विभिन्न कारणले परीक्षामा अनुपस्थित थिए। आंशिकतर्फ 35.2% उत्तीर्ण भएका छन्। परीक्षामा सहभागी 1,17,414 मध्ये 41,325 उत्तीर्ण भएका छन्। एउटा विषयमा D+ वा त्योभन्दा तल आएमा ग्रेड वृद्धिको परीक्षा दिन सक्नेछन्। ग्रेड वृद्धि परीक्षा आगामी 16मा हुनेछ। क्यामेरामा दीपक दुलालका साथ नारायण थापा भट्ट र सरस्वती तामाङ, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आदिवासी जनजातिले उठाएका अधिकार र पहिचानको आन्दोलन र मुद्दालाई आफूले सदनमा उठाउने प्रतिबद्धता जनाउनु भएको छ। आदिवासी जनजाति राष्ट्रिय आन्दोलनद्वारा आज काठमाडौँमा आयोजित नेपालमा सङ्घीयता कार्यान्वयन र जातीय पहिचानको सवाल विषयक अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष दाहालले विगतमा आफूले उठाएका पहिचानको मुद्दा अझै जारी रहेको भन्दै अधिकार र पहिचानका निम्ति लागिरहने स्पष्ट पार्नुभयो।
चाहे मधेसको होस्, चाहे आदिवासी जनजातिको होस्, चाहे दलितको होस्, चाहे महिलाको होस्, चाहे उत्पीडित क्षेत्रका जनताको कुरा होस्, नेपालमा भएका अहिलेका नेताहरूमध्ये कोही सबभन्दा बढी ऋणी छ भने त्यो मै नै हो। त्यसकारण म चाहिँ अस्पष्ट छ कि भन्ने यदि यहाँहरूलाई पर्यो भने मलाई चाहिँ के फिल हुन्छ भने म माथि अन्याय भयो। म दायाँ गए पनि बायाँ गए पनि, अघि बढे पनि पछि हटे पनि परिस्थितिको आकलन अनुसार मैले जनताको राष्ट्रको पक्षमा नै गर्ने उद्देश्यद्वारा गरेको छु भन्ने कुरा मेरो कन्फिडेन्स छ।
अध्यक्ष दाहालले विगतमा गरिएको आन्दोलन सबै समुदायको पहिचान र अधिकारका लागि भएकोले सधैँ आफूले पहिचानको आन्दोलनलाई सहयोग गर्ने बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले नेपालमा स्वास्थ्य क्षेत्रको सुधारका लागि आधारभूत स्वास्थ्य नीति ल्याउन लागेको बताउनु भएको छ। जनकपुर अञ्चल अस्पतालमा निर्माण गरिएको आईसीयू भवनको आज उद्घाटन गर्दै मन्त्री यादवले स्वास्थ्य क्षेत्रमा जनताको सहज पहुँच पुर्याउन आधारभूत स्वास्थ्य नीति निर्माण भइरहेको बताउनुभयो। मन्त्री यादवले जनकपुर अञ्चल अस्पतालको नाम परिवर्तन गरेर प्रादेशिक केन्द्रीय अस्पताल नामाकरण गर्नका लागि सुझाव समेत दिनुभयो। स्वास्थ्य मन्त्रीसँगै कार्यक्रममा उपस्थित रहनुभएका मुख्यमन्त्री लालबाबु राउतले प्रदेश नम्बर 2 को स्वास्थ्य क्षेत्रलाई सुधार गर्नका लागि प्रदेश सरकार तत्पर रहेको बताउनुभयो। 275 शैय्याको जनकपुर अञ्चल अस्पतालमा दैनिक रूपमा बिरामीहरूको भिड लाग्ने गरेको छ।
अब आर्थिक समाचार। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बेंगलको खाडीको प्रयास बिमस्टेकको बैठकका लागि प्रेसमिट काठमाडौँमा सुरु भएको छ। 7 सदस्य राष्ट्रका परराष्ट्र मन्त्री तथा उच्च अधिकारी सहभागी हुने बिमस्टेक मन्त्री स्तरीय बैठक भदौ 14 र 15 गते काठमाडौँमा हुँदैछ। भारत, नेपाल, श्रीलङ्का, बङ्गलादेश, म्यानमार, थाइल्याण्ड र भुटान सदस्य रहेको बिमस्टेक मन्त्री स्तरीय बैठकमा सदस्य राष्ट्रहरूबीच व्यापार, ऊर्जा र प्रविधिमा सहकार्य सम्झौताबारे छलफल हुनेछ। स्वतन्त्र व्यापार सम्झौता, संचार सञ्जाल विस्तार, प्रविधि हस्तान्तरण तथा विस्तार सम्झौता बैठकका एजेन्डा रहेको बताइएको छ। तामाकोशी जलविद्युत आयोजनाले दोलखावासीका लागि छुट्याएको शेयर आवेदन खुल्ला गरिएको छ। भदौ 14 गतेसम्म समय दिएर आवेदन खुल्ला गरिएपछि शेयर लगानी गर्नेहरूको विभिन्न ब्याङ्कमा भिड देखिएको छ।
तामाकोशी जलविद्युत आयोजनाले दोलखावासीका लागि छुट्याइएको सेयर आह्वान गरेपछि आवेदन दिनेको बैंकहरूमा भिड लागेको छ।
साउन 16 गतेदेखि खुला भएको सेयर आवेदन भदौ 14 गतेसम्म भर्न सकिनेछ। आयोजनाले दोलखावासीका लागि 1,05,90,000 कित्ता सेयर छुट्याएको छ।
सबैजनाले भर्नुपर्छ भनेर जे होस् यसबाट पछि केही वर्ष पछाडिबाट हाम्रो मुनाफा हुने किसिमले। यसको खासै ग्यारेन्टी त छैन, यो पछि अब भविष्यमा केही होला कि भन्ने आश।
आयोजनाले स्थानीयमा अपनत्व दिलाउन सेयर लगानीको अवसर दिएको छ।
यो तामाकोसी भनेको चाहिँ एउटा तामाकोसी हामी आयोजना मात्र होइन, यो तामाकोसीमा सम्पूर्ण दोलखाली छ भन्ने हामीले महसुस भएको छ। र यो हुन पनि यो तामाकोसी चाहिँ सबै दोलखाली सबै हामी नेपालीको चाहिँ प्रोजेक्ट हो।
आयोजनाले आवेदन खुला गरेपछि जनप्रतिनिधिहरूले पनि सकारात्मक प्रतिक्रिया दिएका छन्।
नेपालका प्राविधिकहरूले यत्रो परियोजना ह्यान्डल गर्न सक्छन्? के नेपालको ब्युरोक्रेसी, नेपालको राजनीतिक संयन्त्र, नेपालको राज्य संयन्त्र यस्तो खालको यो मोडलको आयोजनाको व्यवस्थापन आफैले गर्न सक्छ? जसको जवाफ हामीले दियौँ। हामी सक्छौँ, नेपालीले सक्छौँ, हामीसँग स्रोत छ, हामीसँग साधन छ, हामीसँग सामर्थ्य छ र हामी सक्छौँ भन्ने कुरा आज तामाकोसीले प्रमाणित गरेको छ।
देशका हरेक नागरिकलाई आकर्षक र नाफामुखी जलविद्युत आयोजनाको सेयर धनी बनाउन नीति अनुसार आवेदन खुला गरिएको सरकारले जनाएको छ।
हरेक नेपाली विद्युतको सेयर धनी हुने, नेपालको पानीमा पहिलो हक नेपाली जनताको हुन्छ। आकर्षक आयोजना, नाफामूलक आयोजना नेपाली जनताको लागि बनाउनु पर्छ, जसको नेतृत्व सरकारले गर्नुपर्छ भनेर हामीले त्यसलाई अगाडि बढाइरहेका छौँ।
आयोजनाले जिल्लाका 24वटा सङ्कलन केन्द्रहरू मार्फत आवेदन सङ्कलन गर्ने र प्रत्येक व्यक्तिले 30 देखि 300 कित्तासम्म सेयर भर्न पाउने व्यवस्था गरिएको छ। 35 अर्ब 29 करोड लागतमा निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको भए पनि भूकम्प र नाकाबन्दीका कारण समयमै सम्पन्न नहुँदा लागत बढेर 46 अर्ब पुग्ने अनुमान गरिएको छ। हालसम्म आयोजनाको 95% काम सम्पन्न भइसकेको छ। ताराबहादुर महत, दोलखा।
अर्थसचिव राजन खनालले एडीबीको सहयोग आयोजनाका कार्ययोजना लगायतमा सहयोग गर्न अर्थ मन्त्रालय तयार रहेको बताउनु भएको छ। एसियाली विकास बैंकको सहयोगमा नेपालमा सञ्चालित आयोजनाको स्थितिबारे समीक्षा गर्न आज काठमाडौँमा आयोजित त्रिपक्षीय समीक्षा बैठकमा सचिव खनालले आयोजना समयमै सम्पन्न गर्न सबै पक्ष सजग हुनुपर्ने बताउनुभयो। कार्यक्रममा एडीबीका देशीय निर्देशक मुख्तार खामुद खानोबले एडीबी सहयोगका मेलम्ची खानेपानी योजना, सडक सुधार आयोजना, त्रिभुवन विमानस्थल सुधार आयोजना, भूकम्प आकस्मिक सहयोग आयोजना लगायत चुनौतीपूर्ण भए पनि समयमै सम्पन्न गर्नुपर्ने बताउनुभयो। समीक्षा बैठकमा शिक्षा, विज्ञान तथा प्रविधि सचिव खगराज बराल, नेपाल पुनर्निर्माण प्राधिकरणका सचिव अर्जुन कार्की लगायतको सहभागिता थियो। हामी जनता समाचारमा छौं।
अब खेलकुद समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोलीले नेदरल्यान्ड्समा जारी एक दिवसीय क्रिकेट सिरिजको दोस्रो खेल नेदरल्यान्ड्ससँग भोलि खेल्दैछ।
पहिलो एक दिवसीय खेलमा 55 रनको हार बेहोरेको नेपाली टोली जित्नै पर्ने दबावका बीच दोस्रो खेल खेल्न लागेको हो। खेल नेपाली समय अनुसार आमस्टेलभिन स्टेडियममा दिउँसो 2:45 बजे सुरु हुनेछ। पहिलो खेलमा उत्कृष्ट बलिङ गरेको नेपाल ब्याटिङमा चुक्दा पराजित भएको थियो। सिरिजको पहिलो खेलमा नेदरल्यान्डसँग पराजित भएको नेपालले बराबरी बनाउन शुक्रबारको खेल जित्नै पर्नेछ। ब्याटिङमा सुधार गर्दै पहिलो जित हात पार्ने लक्ष्यमा रहेको नेपाली टोलीमा खेलाडी फेरबदल हुने प्रशिक्षक जगत टमाटाले बताएका छन्। औँलाको इन्जुरीका कारण शरद भेसवाकर मैदान बाहिर रहँदा उनको स्थानमा भरपर्दा ब्याट्सम्यान ल्याउने तयारी छ। बलर शक्ति गौसन पनि टिममा हुने छैनन्। उनको स्थानमा युवा खेलाडीले स्थान बनाउने सम्भावना छ। पहिलो पटक एक दिवसीय मान्यता पाएको टोली इङ्ल्यान्डका स्थानीय क्लबसँगको अभ्यास खेल र त्रिकोणात्मक सिरिजपछि नेदरल्यान्ड पुगेको हो।
इन्डोनेसियाको जकार्तामा आयोजना हुन लागेको 18औं एसियाली खेलकुदमा नेपाली भलिबल टोलीले पहिलो पटक सहभागिता जनाउँदैछ। सहभागितामा उत्कृष्ट प्रदर्शन र नेपालमा आयोजना हुन लागेको 13औं सागका लागि नेपाली टोली तयारी गरिरहेको छ।
2.5 महिनाको प्रशिक्षणपछि नेपाली भलिबल टोली काठमाडौँ फर्किएको छ।
इन्डोनेसियाको तयारीका लागि टोलीले कञ्चनपुरको महेन्द्रनगरमा तातो गर्मीलाई छल्दै झण्डै 2 महिना प्रशिक्षण गर्यो। गर्मीले खेलाडीलाई असहज भए पनि विदेशी प्रशिक्षकको आगमन र एसियाली खेलकुदमा सहभागी हुन पाउने विषयले उत्साहित बनाएको छ।
एसियन गेम भनेको एकदमै राम्रो राम्रो टिमहरूको त्यहाँ पार्टिसिपेन्ट भएको कारणले गर्दा पनि हामीले त्यहाँ सक्दो राम्रो पर्फर्मेन्स दिने अनि त्यसपछि आउँदैछ यो 13औँ साफ गेमको लागि चाहिँ अलि राम्रो गर्ने भन्ने उसमा गइराख्नु भएको छ। लगतै सेन्टर जोन गेम पनि आउँदैछ होइन, त्यसको लागि पनि तयारी हो यो।
नेदरल्यान्डका लेसकी मुख्य प्रशिक्षक रहेको नेपाली टोलीले प्रतियोगितामा दोस्रो चरणको यात्रा तय गर्ने लक्ष्य लिएको छ। पुराना कमी कमजोरीलाई सुधार गर्दै खेलाडीमा आएको परिवर्तनले दोस्रो चरणको यात्रा तय गर्ने खेलाडीको अपेक्षा छ।
अलिकति पहिलाको भन्दा अहिले हामीले आफ्नो खेलमा पनि परिवर्तन पाएको छौँ। हामीलाई सेकेन्ड राउन्डमा जाने हाम्रो एकदमै ठुलो सपना छ। अब एसियन गेममा हामीले भाग लिन लागेका छौँ। भाग लिन मात्रै होइन, हामीले अब दोस्रो राउन्डमा पनि पुग्नको लागि एकदम ठुलो सपना देखेको छौँ।
20 टिमको सहभागिता रहने एसियाली खेलकुदमा नेपाल रहेको समूहमा दक्षिण कोरिया र चाइनिज ताइपेई रहेको छ। विपरीतका टिम बलिया रहे पनि खेलाडीले विजय प्राप्त गर्ने लक्ष्यका साथ कडा मेहनत गरिरहेको र उत्कृष्ट प्रदर्शन गर्ने प्रशिक्षकको दाबी छ।
We are in the pool with Chinese Taipei and Korea. These are two very, very strong teams. So it's going to be incredibly difficult for Nepal team to make win. But of course, we are outsider. We are very talented team and we make very much improvements. So we have some secret advantages.
नेपालले 32 वर्षपछि एसियाली खेलकुद अन्तर्गत भलिबल प्रतियोगितामा सहभागिता जनाउन लागेको हो। नेपालले 22 अगस्टमा पहिलो खेल चाइनिज ताइपेईसँग खेल्नेछ भने दोस्रो खेल 24 अगस्टमा कोरियासँग खेल्नेछ।
सर्वाधिक पुरस्कार राशिको आधा आबादी महिला भलिबल लिग आगामी अक्टोबरमा हुने भएको छ। नेपाल भलिबल सङ्घ र भारतको आधी आबादी महिला फाउन्डेसनको संयुक्त आयोजनामा अक्टोबर पहिलो सातादेखि आधी आबादी महिला भलिबल लिग हुने भएको हो। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी नेपाल भलिबल सङ्घले प्रतियोगितामा 3 विभागीय टोली एपीएफ, आर्मी र पुलिस क्लबसहित काठमाडौँ क्विन्स, चितवन टाइगर्स र पोखरा पिङ्क्सले सहभागिता जनाउने जानकारी दिएको छ।
अनि 6 टिमहरूलाई चाहिँ सहभागिता गराउने हामीले चाहिँ एउटा एग्रिमेन्ट गरेका छौँ। र अभियसली हाम्रो अहिले विभागको टिमहरू अति राम्रो र मोस्ट अफ the players भनौँ सबै विभागसँग आबद्ध छन् र त्यसकारण उहाँहरूले 6वटा टिममा अरू अरू क्लबहरूको नाम लेखेर ल्याउनु भएको थियो, एउटा प्रस्ताव ल्याउनु भएको थियो। तर नेपाल भलिबल सङ्घले 3टा विभागको टिमलाई अनिवार्य रूपमा सहभागी गर्नुपर्ने र जो बाँकी 3वटा टिमहरू छन् तपाईँहरूले हाम्रो प्रेस विज्ञप्तिमा हेर्न सक्नुहुन्छ। एउटा चाहिँ चितवन टाइग्रेस, अनि अर्को पोखरा पिङ्किस र काठमाडौँ क्विन्स भनेर थप 3 टिम गरेर अहिले हामीले 6 टिमबाट चाहिँ त्यो प्रतियोगितालाई सञ्चालन गर्ने भन्ने सहमति भएको छ।
विभागीय टोलीबाहेक अन्य टोलीको टिम र खेलाडी छनौट गरेर टिम तयार गरिने भलिबल सङ्घले जनाएको छ। प्रत्येक टिम 4 विदेशी खेलाडी राख्न पाइनेछ भने 3 खेलाडी कोर्टमा उतार्न पाइनेछ। लिगको विजेताले 6 लाख र उपविजेताले 3 लाख र तेस्रो हुनेले 1,50,000 पुरस्कार पाउनेछन्। सर्वोत्कृष्ट एक खेलाडीलाई टिभीएस स्कुटर र 50,000 नगद दिइने आयोजकहरूले जनाएका छन्। प्रतियोगिताको लागि सङ्घले भारतको आदि आबादी फाउन्डेसनसँग 10 वर्षको सम्झौता गरेको छ। सम्झौतामा सङ्घका अध्यक्ष मनोरञ्जन रमण शर्मा र फाउन्डेसनका सीईओ दिनेश कुमार सिंहले हस्ताक्षर गर्नुभएको छ। सम्झौतासँगै आदि आबादीले नेपाल भलिबल सङ्घलाई वार्षिक 15 लाख उपलब्ध गराउनेछ।
समाचारको अन्त्यमा आजको डायरी। प्रधानमन्त्री केपी ओलीले प्रस्तावित प्रधान न्यायाधीशको अनुमोदनमा संसदीय सुनवाई समितिले आफ्नो अधिकार प्रयोग गर्ने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले प्रधान न्यायाधीशको अनुमोदन गर्न समितिमा रहेका आफ्ना सांसदलाई दबाब दिएको समेत उल्लेख गर्नुभयो। प्रधान न्यायाधीश प्रकरणमा कंग्रेस संवैधानिक प्रक्रिया विपरीत प्रस्तुत भएको प्रधानमन्त्री ओलीको आरोप छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले प्रतिनिधि सभा बैठक बहिष्कार गरेको छ। गृहमन्त्रीलाई प्रश्न सोध्न सभामुख कृष्णबहादुर महरासँग समय माग गरे पनि समय नपाएपछि कंग्रेस सांसदहरू बैठक बहिष्कार गर्दै निस्किए। आजको संसद बैठकको विशेष समयमा बोल्दै सांसदहरूले देशमा बढ्दो बलात्कारका घटना न्यूनीकरण गर्न सरकार गम्भीर नभएको भन्दै ध्यानाकर्षण गराएका छन्। प्रदेश नम्बर 1 को सांसदहरूले घरेलु हिंसा अन्त्यका लागि कडा कानून निर्माण गर्नुपर्नेमा जोड दिएका छन्।
आज बसेको संसद बैठकमा सामाजिक विकास मन्त्रालयले संसदमा पेश गरेको घरेलु हिंसाको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको सैद्धान्तिक छलफलमा बोल्दै सांसदहरूले संविधानलाई परिवर्तन गरेर भए पनि घरेलु हिंसा अन्त्य गर्नुपर्नेमा जोड दिएका छन्। इन्डोनेसियाको जाकार्तामा आयोजना हुन लागेको 18औं एसियाली खेलकुदमा नेपाली भलिबल टोलीले पहिलो पटक सहभागिता जनाउँदैछ। सहभागितामा उत्कृष्ट प्रदर्शन र नेपालमा आयोजना हुन लागेको 13औं सागका लागि नेपाली टोलीले तयारी गरिरहेको छ। नेदरल्यान्डका लिस्की मुख्य प्रशिक्षक रहेको नेपाली टोलीले प्रतियोगितामा दोस्रो चरणको यात्रा तय गर्ने लक्ष्य लिएको छ। गुगलले चीनको कठोर सेन्सरसिप नियमलाई सम्बोधन गर्ने गरी सर्च इन्जिन विकास गरिरहेको खुलासा भएको छ। गुगलमा कार्यरत एक कर्मचारीले यस्तो खुलाएका हुन्। मानवाधिकारवादीहरूले भने यस कार्यको विरोध गरेका छन्। सेन्सरसिप र ह्याकिङ गरिएको भन्दै 8 वर्षअघि चीनबाट गुगल बाहिरिएको थियो। चीनमा हाल ट्विटर, फेसबुक र the New York times अखबारका वेबसाइट प्रतिबन्धित छन्। हवस् त जनता समाचार अहिलेलाई यति नै।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ।
तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।